बहिनीलाई पढाउने, बिहादान गर्ने, हजुरहरूलाई हेर्ने म छु नि, नआत्तिनु भन्यो उसले, भन्यो विदेशबाटै। अनि मलाई अब उसको त्यस्तो अवस्थामा भएको मलाई थाहा थिएन। अनि पछि गएर वहीँ जचाउँदाखेरि आन्द्रा सुक्ने, प्वाल पर्ने भएछ।
मेरो घरमा भन्नुपर्दा पनि आर्थिक स्थिति नै कमजोरी छ। अनि म घरमा भनौँ कसरी भनौँ आर्थिक स्थिति कमजोर भन्नाले म चाहिँ अनि एकजना डाक्टर हुनुहुन्थ्यो राजन सर, उहाँले चाहिँ मलाई युवराज सरकोमा ल्याइदिनु भयो।
जुन हामीलाई 5 लाख रुपियाँ आउँछ, त्यो 5 लाखले हामीलाई 2.5 महिना पुग्छ।
हजुर।
अनि 4 जना बच्चाको स्पोन्सर हुनुहुन्छ। अनि त्योबाट बाँकी रहेछ मैले मेरो पर्सनल फेसबुकबाट जो देश विदेशमा रहनुभएका आदरणीय मनकारी मनहरूलाई मैले अनुरोध गर्छु। अनि कोहीले त अब मैले अनुरोध नगरे पनि उहाँहरूले चाहिँ युट्युबमा हेर्मा मेरो फेसबुकमा देखेर पनि सहयोग गर्नुहुन्छ। यसरी चलिरहेछ।
शंकरापुर नगरपालिका वडा नम्बर 6 बाट यहाँहरूको माझमा प्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु एकान्तमा हराइरहन्छु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म। नमस्ते, म गायक रञ्जित नेपाली। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यो भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, तपाईँहरूले यतिखेर हामीलाई महाकुलुङ टेलिभिजन, फालेलुङ टिभी र मोडर्न टेलिभिजन मार्फत विश्वभरबाट हेरिराख्नुभएको छ। दर्शकहरू, यतिखेर हामी शंकरापुर सलम्बुटार नगरपालिका वडा नम्बर 6 काठमाडौँमा आइपुगेका छौँ, जहाँ चाहिँ विशेष गरेर 42 जना जम्मा जम्मी अहिले हालसम्म अनाथ बालबालिकाहरूलाई हेरचाह गरेर बसिराख्नुभएका एकजना दिलदार व्यक्तित्व, एकदमै मनकारी व्यक्तित्व युवराज थापाज्यूलाई भेटेका छौँ। र उहाँ स्वयं आफै पनि अशक्त हुनुहुन्छ, असहायमा हुनुहुन्छ, चोटहरूमा हुनुहुन्छ र पीडामा हुनुहुन्छ। दर्शकहरू, यहाँले देख्न सक्नुहुन्छ युवराज थापाज्यू जो उहाँको खुट्टा नै चल्दैन, उहाँको खुट्टा तपाईँले देख्न सक्नुहुन्छ। हामीले चलायो भने चल्छ, नत्र भने खुट्टा चल्दैन। यहाँ देख्न सक्नुहुन्छ खुट्टाको डिजाइन पनि एकदमै सानो छ, हेर्न सक्नुहुन्छ। उहाँ जस्तो असहाय मानिसहरूले उहाँको साँच्चीकै दिललाई, उहाँको मनलाई हामी सल्युट गर्न चाहन्छौँ। एकदमै हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँ आफै अशक्त भएर पनि यतिका धेरै अनाथ बालबालिकाहरूलाई साँच्चीकै हेरचाह गरिराख्नुभएको छ, एउटा अभिभावकत्व जिम्मेवारी पुरा गरिराख्नुभएको छ। उहाँलाई एकदमै हामी सम्मान गर्न चाहन्छौँ। र विगत 14 वर्षदेखि उहाँले द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल नामक संस्था चाहिँ दर्ता गरेर उहाँले विधिवत रूपमा उहाँले चलाइराख्नुभएको छ। र नेपाल सरकारबाट प्रत्येक आर्थिक वर्ष रु 5 लाख रुपैयाँ पनि अनुदान उहाँले पाइराख्नुभएको छ। 5 लाख रुपैयाँ एकैचोटि हामीले हेर्दाखेरि त, एकैचोटि हामीले सम्झिँदाखेरि त धेरै ठुलो रकम जस्तो लाग्छ, तर एक वर्षसम्म यी नानीहरूले खानालाई, लाउनलाई यहाँ हेरचाह गर्ने धेरै दिदीहरू पनि हामीले देखिरहेका छौँ। उहाँलाई पक्कै पनि त्यत्तिकै उहाँले यी नानीहरूको हेरचाह गर्नुहुन्न, उहाँहरूलाई पनि केही न केही बिहान र बेलुका छाक टार्नुपर्छ, रोजीरोटी गर्नुपर्छ, उहाँलाई पनि दिनुपर्छ। यस्ता हरेक चुनौतीका बावजुद पनि उहाँले साँच्चीकै एउटा जुन सरकारले गर्नुपर्ने जिम्मेवारी एकजना व्यक्तिले गरिराख्नुभएको छ। एकदमै हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र यसको भित्री रहस्य, भित्री पीडाहरू, भित्री चोटहरू कस्ता छन्, कथा कहानीहरू कस्ता छन्, पक्कै पनि एउटा राम कहानी नै हुनसक्छ भित्र, जुन युवराज थापाज्यूको ती कथाहरूलाई यहाँहरूको माझमा हामी समाविष्ट गर्नेछौँ। र यी अपाङ्ग समाज नेपालसँग आबद्ध नानीहरूको सम्पूर्ण दृश्यहरू पनि यहाँहरूको माझमा हामी राख्नेछौँ। म सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
तपाईँ आराम हुनुहुन्छ? खुट्टाले त उहिले नै साथ छोड्यो हजुरको।
यसले साथ छोडेर त चान्चुन 25 वर्ष जति भयो।
25 वर्ष भइसक्यो। तर पनि तपाईँभित्रको त्यो साहसपनलाई हामी साँच्चीकै सेल्युट गर्छौँ। तपाईँ खुट्टाले त साथ छोड्यो, तर पनि तपाईँले यति धेरै नानीहरूलाई साथ दिएर आफ्नो जसको आमा बुवा हुनुहुन्न, जसको आमा बुवा भएर पनि एकदमै अशक्त हुनुहुन्छ होइन, अपाङ्ग अवस्थामा हुनुहुन्छ, जो बोल्न सक्नुहुन्न, जसको हात खुट्टा नै चल्दैन, जस्तो हामीले अघि अनौपचारिक बसाइमा पनि हेऱ्यौँ, जो नानीहरू बोल्दा पनि बोल्दैनन् होइन, त्यस्ता नानीहरूको हेरचाह गर्दैनछ। यो सोच, यो दिल, यो मन चाहिँ होइन कहाँबाट आयो तपाईँको जीवनमा?
हजुर, जुन आज यो नयाँ शब्द मैले सुनिरहेको छु होइन, मलाई मेरो दिमाग पनि थिएन।
ओहो
जुन दिन मलाई मेरो खुट्टाले साथ छोड्यो नि, मेरो खुट्टाले साथ छोडेपछि मेरो परिवारले पनि मलाई साथ छोडेको थियो कि
ओहो वाह
जति बेला मलाई चाहिँ एउटा बिख खाने अवस्थामा पुर्याइदिएको थियो। तर मैले धेरै सङ्घर्ष गरेर अब हजुरको छोटो समयमा मैले सबै मेरो कहानी त अहिले भन्न सक्दिनँ।
ओहो ओहो
पछि फेरि मैले त्यो बिख नखाएर धेरै सङ्घर्ष गरेर फेरि 5 वर्षपछि 9 क्लासबाटै पढ्न सुरु गरेँ र एसएलसी गरेर मैले ब्याचलर गरेँ। त्यो पछि चाहिँ मलाई जागिर खाने मेरो इच्छा भएन।
ओहो
जागिर खाए एउटा पेट पालिने हो, बरु म यति पढे लेखेको थिएँ, दिमाग थियो, मात्रै मेरो खुट्टाले नै साथ दिएको थिएन र त मेरो एउटा मध्यमवर्गीय परिवार जन्मेको मान्छे हुँ। आफ्नै जग्गा जमिनमा फलेको अन्न पानी खान पुग्ने परिवारको छोरा हुँ।
ओहो ओहो
त मलाई त्यो अवस्थामा पुर्याइदियो भने यस्तो बालबालिकाहरूलाई चाहिँ आफन्तहरूले बाटोमा फाल्नु स्वाभाविक रहेछ। म उनीहरूलाई चाहिँ कलेक्सन गरेर जति सक्छु, मेरो बुद्धिले मेरो विवेकले जति सक्छु त्यति काम चाहिँ म यिनीहरूसँगै गर्छु भनेर चाहिँ मैले सुरु गरेँ।
ओहो
जुन हामीलाई 5 लाख रुपियाँ आउँछ, त्यो 5 लाखले हामीलाई 2.5 महिना पुग्छ।
हजुर
अनि 4 जना बच्चाको स्पोन्सर हुनुहुन्छ। अनि त्योबाट बाँकी रहेछ मैले मेरो पर्सनल फेसबुकबाट जो देश विदेशमा रहनुभएका आदरणीय मनकारी मनहरूलाई मैले अनुरोध गर्छु।
ओहो ओहो
अनि कोहीले त अब मैले अनुरोध नगरे पनि उहाँहरूले चाहिँ युट्युबमा हेर्मा मेरो फेसबुकमा देखेर पनि सहयोग गर्नुहुन्छ। यसरी चलिरहेछ।
42 जना बच्चाहरू त तपाईँसँग आश्रित हुनुहुन्छ होइन, तपाईँले आश्रय दिइराख्नु भएको छ भने यहाँ उहाँहरूको रेखदेख गर्नको लागि तपाईँ आफै स्वयंले पनि सक्नुहुन्न, तपाईँ आफै कसैको सहारामा हिँड्नुपर्छ, तपाईँ कसैको सहारामा उभिनुपर्छ। तपाईँको खुट्टाले साथ छोडिसक्यो, यहाँले भन्नुभयो 25 वर्ष भइसक्यो भनिसके पछाडि उहाँहरूलाई रेखदेख गर्नको लागि त धेरै दिदीबहिनीहरू हामीले देखिरहेका छौँ, उहाँहरूलाई पनि दिनु पर्ला होइन, तलब दिनु पर्ला।
हजुर, अहिले चाहिँ हामीसँग 7 जना कर्मचारी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई तलब दिनैपर्छ।
साजना हुनुहुन्छ, तलब दिनुपर्छ। भनेपछि यतिका धेरै कसरी म्यानेजमेन्ट गर्दै हुन्छ, व्यवस्थापन कुरा गरौँ न अहिले तत्काललाई।
अब अहिलेसम्म चाहिँ भगवान्को आशीर्वाद पुगेको छ
ओहो ओहो
खानालाई लाउनलाई, स्टाफलाई तलब दिनलाई, तर सन्तुष्टि छैन।
ओहो
किन छैन भन्दाखेरि हामीसँग ब्याकअप छैन।
ओहो
जस्तो हामीले चाहिँ कस्तोबाट चलिरहेछौँ अहिले भन्दाखेरि एउटा ज्यामिङ काम हुन्छ नि, जुन दिनभरि गऱ्यो अनि बेलुका ल्यायो खायो, यदि भोलि काममा गयो भने खाना नपाउने अवस्था हुन्छ। हो, त्यस्तै भोलि हुनसक्छ कि भन्ने चाहिँ एकदमै तनाव भइरहेछ।
यी नानीहरूलाई काममा पनि लगाउनु भएको छ तपाईँले, सिपमूलक काममा?
नै यो हाम्रो बालबालिकाहरू भनेको चाहिँ मस्तिष्क पक्षघात भएका बालबालिका हुन्, जसको चाहिँ नि 90% माइन्ड प्यारालाइसिस भएको हुन्छ।
अह अह
उनीहरूले केही पनि गर्न सक्दैन। 2-3 जना बाबुहरूले चाहिँ उनीहरूको मोड आयो भने चाहिँ केही हल्का फुल्का काम सघाउँछन्।
काम सघाउँछ। कस्तो कस्तो काम गर्न सक्नुहुन्छ उहाँहरूले?
जस्तो अब भाँडाहरू लगिदिने, भाँडाहरू माझिदिने होइन, अनि त्यो दिदीहरूलाई चाहिँ कपडा धुनलाई पानी तानिदिने, त्यस्तो कामहरू सघाउँछन्।
पक्कै पनि क्यामेरा पर्सन साथीहरू, यो विभिन्न चाहिँ अपाङ्ग समाज नेपालका भाइ बहिनीहरूको यो तस्बिर अलिकति फोकस गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। जस्तो उहाँहरू सरले भने जस्तै 90% क्यामेरा उता घुमाइदिनु होला, 90% चाहिँ हाफ माइन्ड नभएका भनौँ न होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ माइन्ड उहाँहरूको दिमागले काम त्यति गर्दैनन् 90% यहाँले देख्न सक्नुहुन्छ।
माइन्ड नभएका भन्दा नि माइन्ड प्यारालाइसिस।
त्यस्तो खालका व्यक्तिलाई पनि हामी सचेत मान्छेलाई त कति गाह्रो हुन्छ भने पक्कै पनि यी नानीहरूलाई कति गाह्रो होला यतिखेर। 90% भनेको धेरै हो, उहाँहरूको सोचले काम गर्न भ्याउँदैनन् भन्ने कुरा गर्नुभएको छ सरले। यी नानीहरूको अवस्था देखेर पनि साँच्चीकै मन पक्लिएको छ, मुटु छ्या छ्या भएको छ, आँखा रसाएको छ, के गर्ने? साँच्चीकै भगवान छ भन्छन् मान्छेहरूले, भगवान् भइदिएको भए एउटै मान्छेलाई, मान्छे एउटै प्राणी हो, एउटै मान्छेलाई किन महल नौतले महलमाथि कसैलाई पार्छन् र कसैलाई यस्तो अवस्थामा बिचल्ली अवस्थामा पार्छन्। साँच्चीकै यदि भगवान् कहीँ कतै यो दुनियाँमा छ भने यस्ताहरूको चित्कार सुनियोस् र यस्ताहरूको साँच्चीकै जीवन स्तर अलिकति भए पनि उकास्न सकोस् र हामी भगवान्सँग कामना गर्छौँ। र विशेष गरेर युवराजज्यू, तपाईँलाई त एकदमै धन्यवादका शब्दहरू नै खल्ला हुनेछन्। एकदमै चाहिँ हाम्रो तपाईँको लागि होइन, जति धन्यवाद दिए पनि तपाईँ एकदमै धन्यवादको पात्र त सधैँ हुनुहुन्छ। यी नानीहरूको लागि एउटा साक्षात् एउटा चाहिँ भगवान्कै स्वरूप हुनुहुन्छ, यसरी भन्दाखेरि फरक नपर्ला होइन?
त्यो चाहिँ अब हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। म चाहिँ भगवान् भनेर म आफूलाई भन्दिनँ, किनभने हरेक मान्छेले आफ्नो क्षेत्रमा जसले जे गर्न सक्छ त्यो गर्ने, यो संसारमा जन्मिएपछि सकिन्छ, जे सकिन्छ त्यो गर्ने हो होइन।
हो।
अब मैले पनि मेरो जीवनमा मैले यति नै गर्न सकेँ र अब मेरो लक्ष्यमा म पुग्न सकौँ होइन, किनभने यी यस्ता बालबालिकाहरू यति मात्रै छैनन् नेपालमा।
हजुर। हजुर।
अब सबैले सहयोग गरिदिनु भयो भने एउटा चाहिँ छुट्टै ठाउँमा सरकारले जग्गा उपलब्ध गराइदियो भने होइन, एउटा चाहिँ त्यो गाउँको नाम नै ब्युटिफुल भिलेज भनेर राखिदिने होइन।
पक्कै पनि, पक्कै।
त्यो ठाउँमा चाहिँ यति मात्रै होइन कि धेरै बालबालिकाहरू के जो चाहिँ खुला आकाशमुनि भोकै तिर्खै नाङ्गै चिच्याउन नपरोस्, रुन नपरोस्, त्यो ब्युटिफुल भिलेजमा राख्न पाइयोस् भन्ने चाहिँ मेरो सपना छ होइन।
ओहो।
तर यो मेरो सपना पुरा हुन्छ हुँदैन मलाई थाहा छैन।
त्यो सपना प्राप्त गर्नको लागि तपाईँ हर रात हर दिन खटिराख्नु भएको छ, अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, एकदमै त्यो सपना चाहिँ मेरो पुरा होस्, म बाँचुन्जेल, म मरेर गए पनि भोलि चाहिँ यो संस्था नमरोस्,
पक्कै पनि,
यो संस्था चाहिँ एउटा ब्युटिफुल भिलेजमा चाहिँ त्यो गाउँको नाम नै एउटा ब्युटिफुल भिलेज भन्ने बसोस् के।
पक्कै पनि, पक्कै पनि।
हरेक मान्छे विदेशीहरू अथवा नेपालीहरू जो चाहिँ विदेशबाट प्लेन चढेर नेपाल आउनुहुन्छ, उहाँहरूले चाहिँ एकचोटि एयरपोर्ट झरिसकेपछि त्यो ब्युटिफुल भिलेज भन्ने ठाउँमा चाहिँ उहाँहरूको पाइला परोस्, उहाँहरूको नजर परोस्, मेरो सपना चाहिँ त्यो।
तपाईँको अनुरोध छ।
हजुर, मेरो एकदमै यो अनुरोध हो।
हस्, thank you so much. यहाँ एकजना भाइ पनि हुनुहुन्छ, भाइको शुभ नाम के भन्नुभयो?
मेरो उत्सव ठकुरी।
उत्सव ठकुरी।
हजुर।
कहाँबाट तपाईँ आउनुभएको छ यहाँ?
म गोर्खाबाट।
गोर्खाबाट।
हजुर।
कति भयो यहाँ आउनुभएको?
म एक हप्ता जति भयो।
एक हप्ता भयो।
हजुर।
एक हप्ता भयो। तपाईँ चाहिँ विशेष के समस्या छ तपाईँसँग चाहिँ?
मेरो समस्या भन्दाखेरि नै यही समस्या घाँटीबाट खाना खाँदा मुखबाट अलि लिटो जाउला खाइरहन्छु मैले चाहिँ।
विशेष चाहिँ तल पाइपबाट खानुहुन्छ?
हजुर, धेरै जसो म यही पाइपबाट दुध र पानी चाहिँ खाइरहन्छु मैले यहाँबाट।
दुध र पानीको सहायतामा तपाईँ बाँचिरहनु भएको छ अहिलेसम्म। अलिकति तपाईँलाई उपचार गर्न सक्ने अवस्था नभएर यहाँ आउनुभएको हो?
मेरो घरमा भन्नुपर्दा पनि आर्थिक स्थिति नै कमजोरी छ।
हजुर।
अनि म घरमा भनौँ कसरी भनौँ आर्थिक स्थिति कमजोर हुनाले म चाहिँ अनि एकजना डाक्टर हुनुहुन्थ्यो राजन सर, उहाँले चाहिँ मलाई युवराज सरकोमा ल्याइदिनु भएको।
ए, उहाँले ल्याइदिनु भएको हो।
हजुर हजुर।
तपाईँको बुवा आमा त हुनुहुन्छ?
हजुर, मम्मी हुनुहुन्छ।
बुवा?
बुवा नि घरमा हुनुहुन्छ, बहिनी भाइ 1 वर्ष भयो खसेको।
भनेपछि बुवा आमाको चाहिँ अवस्था अत्यन्तै नाजुक भइसके पछाडि तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ होइन?
हजुर।
भाइको मम्मी हुनुहुन्छ। मम्मी कहिले आउनुभएको तपाईँ?
हिजो आएको
हिजो आउनुभएको। छोरालाई योभन्दा अगाडि चाहिँ यस्तो समस्या थियो कि पहिलोचोटि यसरी भयो?
समस्या भन्ना नि, उसको समस्या भन्ना नि 14 वर्षदेखि नै उसलाई चिल्लो खाना नहुने अनि अमिलो पिरो खाना, बहिनीलाई पढाउने बिहादान गर्ने, हजुरहरूलाई हेर्ने म छुने नआत्तिनु भन्यो उसले, भन्यो विदेशबाट।
हजुर। विदेशबाट
अनि मलाई अब उसको त्यस्तो अवस्थामा भएको मलाई थाहा थिएन। अनि पछि गएर वहीँ जचाउँदाखेरि आन्द्रा सुक्ने प्वाल पर्ने भएछ। भाइ पनि क्याम्पस पढ्दा पढ्दै पोहोर असोजको 13 गते यस्तै झुन्डाएर मार्दैछ।
कसले झुन्डाएर मार्दैछ?
खोइ केही पनि थाहा भएन।
कता काठमाडौँमै भाइ?
होइन, गोर्खामै, गोर्खातिर।
तपाईँ भाइ गोर्खामै?
गोर्खामै
हजुर, घरतिर।
भाइलाई कसले झुन्डाएको थाहा पाउनु?
मलाई त त्यस्तो केही पनि थाहा थिएन।
थाहै भएन।
मैले त 3 महिनापछि मैले खबर पाएको थिएँ मैले।
तपाईँ चाहिँ कुन देश जानुभएको थियो?
म कतार।
कतार। कतार कति बस्नुभयो?
2 वर्ष।
2 वर्ष बसेर तपाईँ यस्तो समस्या लिएर आउनुभयो होइन?
हजुर।
आफ्नो सङ्घर्ष त एउटा राम कहानी नै रहेछ तपाईँभित्र पनि होइन? आफ्नो बुवाले अलिकति रेखदेख गर्न नसकेकै कारणले तपाईँले घर छोडेर विदेशिनु
हजुर हजुर।
घर छोडेर हिँडेँ,
परेको।
हजुर हजुर,
भनेपछि अहिले चाहिँ बुवालाई थाहा छ यस्तो समस्यामा तपाईँ पर्नु?
सबै थाहा छ घरमा। हजुर,
केही बुवाको तर्फबाट एउटा बुवाको दायित्व कर्तव्य केही निभाउनुहुन्न?
बुवाले त्यस्तो केही पनि भन्नुभएको छैन। बुवालाई त भन्यो भने पनि अब त मरे मर बाँचे बाँच, अब तँलाई मैले घर लिएर आउँथेँ, मैले कसरी चाहिँ लिएर आउनु, कमाउन गएको छोरो
हस्पिटल छैन यहाँ।
त अनि यसरी के अरे पेटमा यस्तो देखाएर आएको छ, तँलाई हामीले पाल्नु पर्ने ठाउँमा उल्टै तँलाई हामीले स्याहार्नु परेछ, त मरे मर बाँचे बाँच भन्नुभयो।
हजुर, त्यसो भन्नुहुन्छ।
हजुर
अनि बुवाको मन त कस्तो रहेछ, एउटा पहाड ढुङ्गा नै रहेछ होइन। एउटा बुवाले त आफ्नो सन्तानलाई मुटुको टुक्राको रूपमा लिनुपर्ने होइन। जस्तो तपाईँ 2 वर्ष बस्नुहुँदाखेरि तपाईँलाई समस्या चाहिँ विदेशमै देखा पर्यो।
हजुर, मेरो विदेशमै भएको हो।
फर्स्टमा के भएको थियो?
फर्स्टमा यो रगत बमिट भयो, चक्कर लाग्ने, अनि बमिट भयो, अनि म ढलेँ।
हजुर
ढलेपछि अहमद हस्पिटल लिएर गयो।
हजुर
3 महिना यसमा यहाँबाट र यहाँबाट टिपेन दिनुभयो, अनि नाकबाट पाइप छिराउने भन्दाखेरि भएन।
हजुर, विदेशमै।
हजुर, अनि त्यसपछि अनि मलाई पेटमा अनि यहीँबाट अनि दुध र पानी खान्थेँ मैले यसबाट चाहिँ।
ए
अझै पनि छ पोका, सलाइन पानी जस्तै गरेर दिनुपर्छ।
ठिक छ। कहाँ दिइराख्नु भएको छ यो चाहिँ, कुन हस्पिटलमा?
मैले आफ्नै रुममै दिन्छु मैले दुध र पानी।
ए आफैले दिनुहुन्छ?
हजुर, आफैले।
हस्पिटलमा डक्टरलाई देखाउनु न,
डक्टरलाई अब देखाएको मैले मेडिकल कलेजमा।
मेडिकल कलेजमा।
हजुर, डाक्टरले मेडिकल कलेज जाँदा अब त्यहाँ डाक्टरले देखाएको, इन्डोस्कोपी के गर्दाखेरि अनि दबाईहरू पनि केही पनि दिनु भएन, तँ बाँच्दैन, तँ मर्छ भनेर भनिदिनु भयो।
डक्टरहरूले के भन्नुहुन्छ? ए डक्टरले नै मर्छ भनिदिनु?
हजुर, बाँच्दै बाँच्दैन।
कस्तो खालको डक्टर अनि जस्तो
वीर हस्पिटलमा त पहिला पनि लगेको,
वीर हस्पिटलले चाहिँ के भन्नुभएको थियो?
हामी सक्दैनौँ, विदेशै लैजा भने।
ए नेपालमा सकिँदैन भन्नुभएको छ।
हजुर,
ए भनेपछि त डक्टरको तर्फबाट निभाउनु पर्ने दायित्व त अब जस्तो सुकै क्रिटिकल अवस्थाको बिरामी भए पनि प्रोत्साहन दिनुपर्ने होइन, हिम्मत गर्नुहोस्, हामी छौँ, हामी पनि कोसिस गर्छौँ हाम्रो तर्फबाट भन्नुपर्ने अवस्थामा तपाईँ मर्नु नै हुन्छ भनिसक्नुभयो तपाईँलाई।
हजुर, मलाई सिधै डाक्टरले नै त्यो भन्नुभएको थियो।
कुन डक्टरको नाम थाहा छ
नाम त मलाई त त्यति याद चाहिँ भएन, पेपरमै हेर्नै पर्छ त्यो।
तपाईँको? उसमा पेपरमा होला होइन? कति वर्ष अगाडि?
पेपर त च्यातेर फालिदियो उसले
धेरै भएको छैन, 4 महिना 5 महिना जति भयो।
5 महिना अगाडि डक्टरले तपाईँको मृत्युको घोषणा गरिसक्नुभयो भनौँ होइन,
हजुर हजुर हजुर, बाँच्दै बाँच्दैन, तेरो असम्भवै छ, तेरो यहीँबाट के अरे दिइरहनुपर्छ भन्नुभएको थियो।
मेडिकल कलेजमा।
मेडिकल कलेजमा डक्टरले।
ओके, त्यो तपाईँको पेपरको डक्टरसँग पनि हामी पेपर छ भने हामीलाई उपलब्ध गराउनु होला, उहाँसँग पनि हामी कुराकानी गर्छौँ होइन। र तपाईँ एक रति पनि हतोत्साहित नहुनुहोस्, किनभने तपाईँले यति मजाले बोल्न सक्नुभएको छ होइन। उहाँ हाम्रो युवराज तपाईँहरूको जुन अभिभावक हुनुहुन्छ यहाँनिर होइन, युवराज थापाज्यू, उहाँभन्दा त तपाईँ एक स्टेप माथि हुनुहुन्छ। किन? तपाईँको खुट्टाले साथ दिइराखेको छ होइन, तपाईँ त मजाले हिँड्नु सक्नुहुन्छ नि, यताउता गर्न सक्नुहुन्छ। उहाँ त हिँड्नै नसकेको मान्छेले नै यतिका धेरै उहाँले साहसीपूर्ण काम गर्दै हुनुहुन्छ। 42-42 जनालाई चाहिँ पालिराख्नु भएको छ, रेखदेख गरिराख्नु भएको छ भने होइन, तपाईँलाई त खुट्टाले साथ दिएको छ, आँखाले साथ दिएको छ। दृष्टिविहीन मान्छेहरूको कुरा गर्नुहोस्, मजाले तपाईँले हेर्नुहोस् होइन, उहाँहरूले त कति मजाले चाहिँ आफ्नो जीवनयापन गरिरहेका छन्। किरा फट्याङ्ग्राको कुरा तपाईँलाई उदाहरण दिउँ होइन, ती कमिलाहरू जसले बोल्नै सक्दैनन्, हाँस्नै सक्दैनन् र पनि आफ्नो जीविकोपार्जन गरिरहेका छन् भने तपाईँ सास लिएर अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी पनि छौँ। र सारा हाम्रा 3 करोड नेपाली दिलदार मनकारी व्यक्तित्वहरू, नेपाली एकदमै देशमा विदेशमा रहनुभएका साँच्चीकै एकदमै दिलदार भएका, एकदमै मन भएका नेपालीहरू हुनुहुन्छ, जसले तपाईँको उपचारको लागि पक्कै पनि सहयोग अभियान चलाउनुहुनेछ। र तपाईँको बुवालाई पनि एक न एक दिन जसको बुवाको प्रश्नको एन्सर दिनुहुनेछ, तपाईँको छोरा हामीले बचायौँ, तपाईँले त माया मारिसक्नु भएको थियो होइन, अब छोरा भन्नुहुन्छ कि भन्नुहुन्न भनेर चाहिँ एक न एक दिन तपाईँको बुवालाई पनि जवाफ दिनेछ होइन। जसले गर्दाखेरि तपाईँ हतोत्साहित नभइकन युवराज जस्तो चाहिँ एकदमै चाहिँ एउटा भगवान रूपी व्यक्तिको साथ पाउनुभएको छ र आजदेखि हाम्रो पनि साथ छ तपाईँलाई होइन। तपाईँ अगाडि बढ्नुहोस् र अब जसरी हुन्छ तपाईँको यो रोगलाई निको पार्नुपर्छ, हुन्छ।
हुन्छ।
अन्तिममा जस्तो तपाईँलाई सहयोग गर्न चाहनुहुने देश विदेशमा रहनुभएका केही व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको डाइरेक्ट कल फोन नम्बर केही दिन सक्नुहुन्छ?
मोबाइल नम्बर छ मेरो, मोबाइल नम्बर 9840294627, 9840294627।
बिस्तारै फेरि एकचोटि भन्नुहोस्। अनि तपाईँको केही खाता नम्बरहरू, एकाउन्ट नम्बरहरू छ बैङ्कमा?
छैन।
छैन। युवराज सरको होला पक्कै पनि होइन?
हाम्रो चाहिँ संस्थाको नाममा छ।
संस्थाको नाममा छ।
हजुर
संस्थाको भए पनि हामी उहाँको नामको होइन भनेर चाहिँ हालिदिनुको लागि हामी आग्रह गर्दछौँ। तपाईँहरूको खाता नम्बर अहिले एकछिनमा उपलब्ध गराउनु होला, हामी स्क्रिनमा राखिदिन्छौँ है सर।
हुन्छ।
उहाँको लागि कति ठ्याक्कै 18 19 कति वर्ष भयो?
म 29 वर्ष भयो।
29 वर्ष पुग्नुभयो। ओके, 29 वर्षको एउटा चाहिँ कलकलाउँदो उमेरको यो जुन भाइको एउटा कहानी सुन्दाखेरि साँच्चीकै मुटु छिया छिया भएको छ।
हजुर हजुर।
भाइलाई बचाउन जरुरी छ, किनभने भोलिको दिनमा जो 29 वर्षीय भाइ साँच्चीकै बाँच्यो भने भोलिको दिनमा यो देशको एउटा राष्ट्रपति, यो देशको एउटा चाहिँ ठुलो पोस्टको प्राइम मिनिस्टर जस्तोसुकै बन्न सक्ला। जसले गर्दाखेरि यस्ता भाइहरूलाई हामीले बचाउनको लागि तपाईँले सक्नुहुन्छ दुई पैसा उहाँ भाइको लागि एक पैसा भए पनि सङ्कलन गरिदिन सक्नुहुन्न। यो भिडियोलाई अन्तिम समयसम्म हेरेर कृपया एक सेयर गर्न भने कन्जुसाइ नगर्नुहोला। त्यति त पक्कै पनि तपाईँले सक्नुहुन्छ, ताकि त्यस्ता नेपालीहरू माझ पुगोस्, त्यस्ता दिलदार नेपालीहरू माझ पुगोस्। किनकि भाइको लागि एउटा एउटा थोपा थोपा मिलेर महासागर बन्छ भने चाहिँ भाइको लागि एउटा तपाईँको एक एक भेटी पनि महत्त्वपूर्ण रहन्छ। जसले गर्दाखेरि तपाईँले एउटा भनिन्छ मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँकै पवित्र र महान हातहरूको दिलहरूको पर्खाइमा तपाईँकै बाटो कुरेर बसिराख्नु भएको छ। कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। समय दिनुभयो तिनैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा केही छ युवराज सर?
हजुर, यहाँलाई जुन यहाँहरू यति दुःख गरेर आएर यो भाइ लगायत सबै बालबालिकाहरू र मेरो बारेमा केही भन्ने मौका दिनुभयो होइन। मिडिया भनेको राज्यको चौथो अङ्ग हो। त्यसैले यहाँहरूको जुन यो सहयोग, यो हजुरहरूको प्रसारण यो कार्यक्रमले चाहिँ भोलि भाइको अहिले हजुरले भने जस्तै 29 वर्ष भर्खर पुग्नु भएको छ होइन। भोलि चाहिँ नि उहाँले आफू सधैँ सबल हुनुभयो भने यस्तै काम पनि गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु होला भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much है तिनैजना आमा सबैलाई धन्यवाद।
हजुर हजुर।
हुन्छ, धन्यवाद, नमस्ते। यो पनि बोल्छ,
ए बाई बाई। अच्छा हजुर, रौतहट।
कौता उता अँ
ए कहिले आउनुभएको यहाँ?
यहाँ भोलि आएको भोलि।
हजुर, ए थाहा छैन है। भाइको शुभ नाम चाहिँ?
घर।
ए नाम?
पश्चिमी
ए
अच्छा।
विशाल। Okay okay okay. अर्को को बोल्छ? भाइको नाम के हो?
तर्की।
तड्की।
तड्की।
ए तड्की। घर कहाँ?
घर मूलपानी।
मूलपानी। ए कति वर्ष भयो थाहा छ?
म भयो होला नि 2-3 वर्ष भयो।
कति? 3 वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष भयो है। ओके ल, कहिले आएको मूलपानीदेखि?
अस्ति आएको।
अस्ति नै आएको? यहाँ अनि कसले खाना दिन्छ थाहा छ?
यहाँ माइली आन्टीहरूले
माइली आन्टीले? ए माया आन्टीले?
बाबाले दिन्छ।
ए बाबाले दिनुहुन्छ? बाबा खै देखाइदिनुहोस् त। बाबा, बाबा खै, बाबा देखाउनु त।
बाबा उता हुनुहुन्छ उता।
ओके बाबा, ए युवराज सर रहेछ नि बाबा है, त्यहाँ बसिराख्नु भएको छ। ए ल गुड। उहाँलाई के भन्नुहुन्छ त? धन्यवाद भन्नुहुन्छ?
भनिहाल्छ नि।
ए उहाँ नै तपाईँहरूको बुवा पनि आमा पनि है। हस् धन्यवाद है। ल।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।